जापानमा आएर ठुलो सपना बोक्दै हुनुहुन्छ या ठुलो सपना बोकेर नेपालबाट जापान आउन चाहनुहुन्छ या आउँदै हुनुहुन्छ भने यो भिडियो हजुरहरूको लागि, यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। हेर्नुहोस्, तपाईँहरू नेपालमा चाहिँ नि ब्याचलर गर्नुहोस्, मास्टर गर्नुहोस्, डिग्री गर्नुहोस्, एमबिबिएस पढ्नु, डाक्टर पढ्नुहोस् है, लास्टमा जागिर खाने बेला चाहिँ नि हजुरले पाउने तलब कति होला? हजुरहरूले ननाटेर यो कमेन्ट गरिदिनु होला। यस्ता यस्ता भिडियोहरू हजुरहरूको लागि ल्याउने छु। हजुरहरू म जस्तै निम्न वर्गको हुनुहुन्छ, अझ अर्थात् चाहिँ नि डाक्टरी पढ्दै हुनुहुन्छ भने नपढ्नुहोस्। तपाईँहरूले एउटा डाक्टरी पास गर्नलाई कति कति खर्च लाग्छ भन्नु त? प्राइभेटबाट पढ्दाखेरि तल्लो पनि चाहिँ 70-80 लाख रुपियाँ त लाग्छ। हजुरहरू निम्न परिवारको हुनुहुन्छ भने त घरबारी बेचेर या कसैसँग ऋण लिएर, ब्याङ्कबाट लोन लिएर पढ्ने होला होइन? त्यो पढेर सिद्ध्याएपछि त्यसको प्रतिफल त कति पाउनुहुन्छ तलब भन्नु त? 40,000, 50,000 या 60,000, हाराहारी यति नै हो कि नै? त्यो डाक्टरी पढेर हजुरले 1 करोड लगानी गरेर तपाईँको चाहिँ नि समय वेस्टेज गरेर ब्याचलर पढ्नु पर्यो, मास्टर गर्नु पर्यो, डाक्टरी गर्नु पर्यो होइन? यी सब नपढ्नुहोस् के। तपाईँहरू 12 क्लास पढ्नुहोस्, 12 पास भएपछि खुरुक्क जापान आउनुहोस्। जापान आएपछि हजुरले त्यो 1 करोड लगानी गर्नु पर्दैन के। तपाईँले 16 लाख रुपियाँ खर्च गर्नुहोस्, 16 लाख लगानी गर्नुहोस् बाबाआमाको। 16 लाख लगानी गर्दाखेरि बच्यो कति तपाईँको? 16 लाख लगानी गर्दाखेरि 84 लाख बाबाआमाको बच्यो। 1 करोड चाहिँ डाक्टरी पढ्न लाग्छ भने है। त्यो 84 लाखले चाहिँ कुनै ठाउँमा एउटा इन्भेस्ट गरिदिनुहोस् है, तपाईँ त्यति पैसावाला हुनुहुन्छ भने। यदि त्यति पैसावाला हुनुहुन्न भने 15-16 लाख रुपियाँ खर्च गरेर जापान आउनुहोस्, आएर 4 वर्ष मेहनत गर्नुहोस्। 4वटा वर्ष भनेको छु है, ध्यान दिनुहोस्, मेरो पोइन्टलाई ध्यान दिनुहोस्। 4 वर्ष सर मैले 1 रुपियाँ पनि पैसा कमाउन्न, म स्टुडेन्ट भिजामा आएको हो। मैले जापानको यहाँको बारेमा चाहिँ नि, मैले चाहिँ नि यहाँको बारेमा चाहिँ पढ्नुपर्छ। अनि पुरै जापानिज हजुरको 4 वर्ष कोर्स सिद्धिएपछि अब तपाईँ हजुरले चाहिँ डिग्री सिग्री के के लिने लिइसकेपछि तपाईँहरू जुन कम्पनीमा गयो भने तपाईँलाई काममा राख्छ। भाषा लेभल राम्रो बनाउनुहोस्। बनाउनु भयो भने 4 वर्ष भनेको त चाहिँ नि आजको भोलि बित्छ के। हेर्नुहोस्, म पनि विगत 27 वर्षदेखि चाहिँ यो मेहनत गर्दै आएको छु। म पनि सामान्य चाहिँ नि एसएलसी पास गरेर चाहिँ नि नेपाल छोडेर इन्डिया गएर इन्डियामा भाँडा मोलेर अनि चाहिँ नि यो प्याज स्याज काटेर अनि सेफहरूलाई चाहिँ मनाएर उनीहरूलाई खुसी पारेर त्यसपछि यो इन्डियामा बसेर हुन्न है, यो गन्तव्य भनेको चाहिँ नि मेरो लागि गन्तव्य भनेको लामो उडान भर्नुपर्छ। जस्तै बाजले कति लामो उडान भरेको हुन्छ त्यस्तो लामो उडान भर्नुपर्छ भनेर म कतार गएँ। कतार 2000 चाहिँ नि म 3मा कतार गएँ। कतार गएर चाहिँ यसो माहौल बुझ्दाखेरि म 8-10 वर्ष चाहिँ 13 वर्ष कतारमा काम गरेँ। म सिपिङ लाइनमा काम गरेँ हेर्नुहोस् होइन। सिपिङ लाइनमा पनि काम गरेर गर्दाखेरि यो कतार भनेको सधैँ झोला बोक्ने आउने, झोला बोक्ने आउने, फ्यामिली परिवारसँग बस्न पाइन्न, फ्यामिली परिवारलाई ल्याएर यहाँ सेटल गर्न पाइन्न भन्ने सोचाइ आयो होइन। अनि यो त्यो कम्पनीमा पनि चम्चा धेरै चल्ने के, जसले मेहनत गर्छ त्यसलाई नहेर्ने, जसले चम्चा गर्छ, जो म्यानेजरको पछि पछि लाएर हिँड्छ, त्यहाँ पनि नेपालीलाई डोमिनेट गरेको हुन्छ। त्यसपछि भएन, म चाहिँ जापान जान्छु। अनि मेरो भानिज दाइ चाहिँ जापानमा हुनुहुन्थ्यो, अनि उहाँसँग कन्ट्याक्ट गरेँ, डिल गरेँ। मैले कतारबाट फोन गरेँ पनि हाराहारी 5000 रियल मैले खर्च गरेँ फोनमा है, किनभने त्यति बेला इन्टरनेटको जमाना थिएन। इन्टरनेटको जमाना नभएपछि चाहिँ मैले 5000 रियल चाहिँ हाराहारी खर्च गरेर ओरेर दाइलाई मनाएर ओरेर मलाई जापान ल्याइदिनु भयो। जापान आएर चाहिँ नि मलाई चाहिँ नि 2 वर्ष चाहिँ नि 2 वर्षभन्दा पनि मलाई 7 महिना जति एकदम पीडा भयो। अनि किचनभित्र आएँ। किचनभित्र आइसकेपछि अनि उहाँ कतार दुबईतिर जो चल्थ्यो त्यो काम चाहिँ यहाँ चल्दो रहेछ हेर्नुहोस्। अनि यहाँ चाहिँ मानसिक तनाव दिने, टर्चर दिने, त्यहाँ काम गरेका मान्छेहरूले त्यहाँ चाहिँ अब चाहिँ काम गर्ने स्टाफले बढी टर्चर दिने, साउसाउनीले केही भन्नुहुन्थेन, उहाँहरू भगवान् रूपी हो, उहाँहरूलाई मैले केही भन्दिनँ है। त्यसपछि मैले के सङ्कल्प लिएँ भन्दाखेरि चाहिँ नि होइन, जापान आएँ, यहाँको सबभन्दा पहिला चाहिँ भाषा बनाउनुपर्छ, यहाँको वातावरण के हो यो चिन्नुपर्छ, रेस्टुरेन्ट लाइनमा चाहिँ नि के के काम चल्छ, के गर्दा अनि के के सिक्दा अनि कसरी चाहिँ नि यो चाहिँ नि नलेज हासिल गर्ने, त्यतातिर लागेँ। अनि 22-27 महिना त्यहाँ रेस्टुरेन्टमा काम गरिसकेपछि दाइले भन्नुभयो, भाइ तपाईँ सेटल हुनुपर्छ, अब अरू कहाँ काम गरेर हुन्न भनेपछि जापानमा आएर चाहिँ मेरो चाहिँ यो पार्टनर दाइले, अनि उहाँ दाइ पार्टनर जो अहिले मेरो रेस्टुरेन्टमा पार्टनर हुनुहुन्छ, उहाँ दाइले मलाई चाहिँ ल भाइ आउनुहोस्, मैले चाहिँ तपाईँलाई चाहिँ नि सहयोग गर्छु भनेर उहाँले पनि सहयोग गर्नुभयो। म पनि यहाँ आएँ। आएर विगत चाहिँ नि राम्रोसँगै म सेटल भएर बसेको छु। मलाई चाहिँ केही मानसिक तनाव पनि छैन। अनि जापानमा जति पनि आफ्नै टर्चर भयो, यो भयो भनेर भन्नुभयो। मलाई सेटल हुनलाई त त्यहाँ चाहिँ कमसेकम पनि 4-5 वर्ष लाग्यो। भनेपछि तपाईँहरू हिजो चाहिँ नि आमाले दिएको खाना खाएर अनि बाले दिएको पैसामा रमाउँदै हिँडेको मान्छेलाई हजुरहरूले यति पनि सङ्घर्ष नगरिकन यहाँ सेटल हुन सकिन्छ त? सकिँदैन। यहाँ सेटल हुनुभयो भने जापान स्वर्ग छ, तर बुझेर आउनुहोस्। अनि हजुरहरूले पनि त्यो 1 करोड खर्च गरेर चाहिँ त्यो चाहिँ नि डाक्टरी पढ्नुभन्दा जापान आउनुहोस्। जापान आएपछि हजुरहरूको लाइफ सेटल हुन्छ, तर चाहिँ धैर्यता राख्नु पर्यो है, इमान्दारी हुनु पर्यो होइन। हजुरहरू चाहिँ अब चाहिँ नि आफूले मेहनत गर्न पनि नसक्ने, अनि मेहनत गर्न पनि नखोज्ने, एजुकेसनमा पनि ढिलासुस्ती गर्ने, हजुर के के प्राथमिकताको लागि आउनुभएको, हजुरले चाहिँ के चाहिँ नेपालबाट चाहिँ के सपना बोकेर चाहिँ आउनुभएको त्यो चाहिँ पुरा गर्नुपर्छ। मैले पहिला चाहिँ नि मेहनत गर्छु, पढाइमा फोकस गर्छु भनेर 4 वर्ष गर्नु भने हजुरहरूको चाहिँ नि अब 4 वर्षपछि चाहिँ तपाईँहरूको चाहिँ पढाइ सिद्धिएपछि चाहिँ वर्किङ लाग्छ। वर्किङ लागेपछि कम्पनीमा भिजा लागेपछि चाहिँ तपाईँ चाहिँ लेडिज होस् या जेन्ट्स होस् चाहिँ तपाईँले चाहिँ अब नेपालमा गएर बिहा गरेर आएपछि चाहिँ डिपेन्डेन्ट ल्याउनु पाउनुहुन्छ। त्यसपछि त लाइफ सेटल भइहाल्छ नि, त्यति दुःख छैन। तर यहाँ अब चाहिँ नि यहाँ हजुरले फ्यामिली ल्याइसक्यो, डिपेन्डेन्ट ल्याइसकेपछि यहाँ बालबच्चा पनि 2-4 वर्ष नपाउनुहोस्, पहिला पैसा जम्मा गर्नुहोस्, त्यसपछि बच्चाको प्लानिङ गर्नुहोस्, धेरै राम्रो हुन्छ। अनि पढाइ सिद्धिसकेपछि बिहा गरिसकेपछि अनि 2-4 वर्ष कमाएर पैसा जम्मा गरेपछि बच्चाहरू बनाउने प्लानिङ गर्नु भने धेरै राम्रो हुन्छ। तर बुझेर आउनुहोला होइन, त्यस्तो नराम्रो भनेर म जापानलाई भन्दिनँ, तर आफूले बुझ्नु पर्यो, आफूमा क्षमता हुनु पर्यो होइन, त्यही भन्न चाहन्छु। हजुरहरूलाई यस्तै यस्तै जानकारीमूलक भिडियोहरू अरू अरू पनि चाहिन्छ भने भन्नुहोला। अनि कुकको बारेमा पनि बोल्नुपर्छ भने भन्नुहोला। मैले यो स्टुडेन्टको बारेमा भने, अब नेक्स्ट चाहिँ के को बारेमा भिडियो बनाऊँ त्यो पनि कमेन्ट गरिदिनु होला होइन। जापान चाहिँ नि अब चाहिँ वातावरण पनि धेरै राम्रो छ। अनि जापानमा जो चाहिँ नि सुरक्षाको दृष्टिकोणले विश्वकै नम्बर 1 मा छ। अब कहिलेकाहीँ एका दुक्का घटना त भइरहन्छ, त्यो एका दुक्का घटना भएको पनि त्यो चाहिँ नि उसको जिजु बाजे पालाको चाइनिजहरू यहाँ जापानमा आएर सेटल भए उसका जिजु बाजेहरू। त्यसपछि चाहिँ नि यो उनीहरू चाहिँ नि अब पुस्ता त जापानिज भयो नि त, अहिले त हामीले जान्दा उनीहरूलाई जापानिज मानियो। तिनीहरूले चाहिँ नि तिनीहरूका छोराछोरी अहिले चाहिँ नि अझै पनि चाहिँ त्यो इगो के साइको त्यस्तो खाले पनि छन्। रियल जापानिजहरूले खासै त्यस्तो घटना घटाएको चाहिँ मानिँदैन। अनि हजुरले जापानमा यहाँ सेटल भइसकेपछि जापानको पासपोर्ट पनि लिन सक्नुहुन्छ। हजुरहरू ट्यालेन्ट हुनुहुन्छ भने होइन, नेपालको पासपोर्ट त्यागिदिन्छु, म जापानमै बस्छु, जापानमै सेटल हुन्छु, जापानको पासपोर्ट चाहिँ नि वर्ल्डमा चाहिँ नि अब नम्बरमै पर्छ भन्ने कुरो हजुरलाई थाहा छ, राम्रै ऱ्याङ्किङमा पर्छ भन्ने कुरो हजुरहरूलाई थाहा छ। अनि जापानको पासपोर्ट भएपछि अरू देश जान पनि सक्नुहुन्छ, तर राम्रो छ। तर चाहिँ नि हजुरहरूले चुनौतीको सामना गर्नु पर्यो नि त, होइन र भन्नु त मेहनत नगरिकन त केही पनि पाइँदैन नि त, मेहनत गर्नु पर्यो। मेहनत नगरिकन चाहिँ नि अब चाहिँ भनौँ न, अब चाहिँ मेरो भाग्य छ भन्दैमा चाल्नामा दुध दोहेर चाहिँ दुध अडिन्छ त? अडिँदैन नि त, हो किन? त्यो दुध दुहुने केमा अनि दुधको प्रशोधन कसरी गर्ने हेर्नु न। अमुल कम्पनीले पनि दुध किनेर त्यसलाई दुधबाट चाहिँ कतिवटा आइटम बनाउँछ, त्यो भनेको लजिक हो के। तपाईँमा लजिक हुनु पर्यो, लजिक डेभलपमेन्ट गर्नु पर्यो होइन। यही भन्न चाहन्छु। हजुरहरू चाहिँ जापानलाई चाहिँ जसले पनि ए जापान नआइज, जापान खतम छ अरे, हजुरहरूले चाहिँ नि मेहनत गर्न नसक्ने अनि जापानलाई खतम छ भनेर हुन्छ र है। अहिलेको लागि यति नै। जापान आउनुहोस्, बुझेर आउनुहोस्, 4 वर्ष दुःख गर्छु भनेर आउनुहोला, हजुरहरूको लाइफ सेटल हुन्छ। नेक्स्ट मैले कुकहरूको बारेमा पनि बनाउनेछु, मेरो भिडियो चाहिँ नि हेर्नुहोला, युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। हजुरहरूलाई इन्फर्मेसन सम्बन्धी फुल्ली इन्फर्मेसन हजुरहरूले पाउनु नै छ है। हचुवाको भरमा जापान नआउनुहोला। Thank you very much. Jay Nepal, Jay Japan.